जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ। म विशाल पुरी। आज हामीसँग हिजोबाट मात्रै प्रदर्शनमा आएको फिल्म परालको आगोको निर्मात्री सुलभी पोखरेल हुनुहुन्छ। आउनुहोस् उहाँसँग परालको आगो र उहाँका जीवनका कर्मका कुराहरू आजको दर्पणमा गरौँ। तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हस्।
कसरी चिन्नुहुन्छ?
सुलभी पोखरेल।
आफ्नो बारेमा थप केही भन्नुहुन्छ?
आफ्नो बारेमा अब बिस्तारै कामले बोल्नुपर्छ, अब कामले बोल्छ अब बिस्तारै।
हिजोबाट परालको आगो प्रदर्शनमा आएको छ, एकदमै चर्चा पनि छ र हिजो र आज हेर्ने हो भने एकदमै हाउसफुल छ। हिजो त हाउसफुल थियो नै, आज पनि एकदमै धेरै हाउसफुल छ।
हजुर
बिहानदेखि नै बिहान 8 बजेको सो त पुरै भरिभराउ भइरहेछ।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ आफ्नो फिल्म, आफूले निर्माण गरेको फिल्म यो तरिकाले यो रफ्तारमा चल्दै गर्दा?
मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। अब हिजो पनि बिहानदेखि बेलुकासम्म हामी हल भिजिट जाँदाखेरि दर्शकहरूले चाहिँ एकदम राम्रो फिडब्याक दिनुभएको छ कि फिल्म मन पर्यो, राम्रो लाग्यो भनेर सबजनाले अरूलाई रेकमेन्ड गरिरहनु भएको छ। त्यो देखेर चाहिँ हामी एकदम खुसी छौँ। अब मिहिनेत गरेर हाम्रो होल टिमले मुभी बनाउनु भएको छ, तर दर्शकले पनि माया गरिदिनु भयो। त्यही भएर चाहिँ त्यो अब बयानै गर्न सक्दिनँ म।
तपाईँलाई सुरुमै सोध्न मन लागिहाल्यो, तपाईँ कति वर्षको हुनुभयो?
म अब 24 वर्ष पुग्दैछु अब केही दिनमै।
ए, केही दिनमा भनेपछि
हजुर, मेरो बर्थडे आउँदैछ।
परालको आगो हलमा चल्दै गर्दाखेरि तपाईँको बर्थडे सेलिब्रेसन हुने देखियो।
हजुर हजुर, त्यो पक्का।
24 वर्ष लाग्दै हुनुहुन्छ।
हजुर
यो छोटो उमेरमा तपाईँ फिल्म निर्मात्री बन्नु भएको छ होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ, कसरी हेरिरहनु भएको छ?
हजुर
यति सानो उमेरमा मान्छेको त अब खेल्ने, रमाइलो गर्ने, घुम्न जाने होइन, यता या उता हुन्छ नि त। तपाईँ चाहिँ एकदम दिनरात म देखिरहेको छु पुरा फिल्ममा कुदिरहनु भएको छ कि आफ्नो फिल्मलाई लिएर, आफ्नो फिल्म प्रचारमा सबै कुरा तपाईँले सम्हालिरहनु भएको छ यो 24 वर्षको उमेरमै।
हजुर हजुर।
यो कसरी सम्भव भयो, यसलाई कसरी हेर्नुहोस् त?
यो चाहिँ अब बाबाले गरेको दुःख देखेर पनि हो। अब बाबा दिनरात खटेको देखेर अब ठिक छ, अब पढाइसक्यो, अब मैले पनि केही गर्नुपर्छ भनेर मलाई पनि मिहिनेत गर्न मन लाग्यो। अनि त्यहाँमाथि नेपाली इन्डस्ट्री भनेको एकदम क्रिएटिभ इन्डस्ट्री, अनि मेरो ब्याकग्राउन्ड अनुसार चाहिँ मैले बिजनेस पढेको है, त्यही भएर चाहिँ मलाई यो इन्डस्ट्रीमा चाहिँ छ, अब हामीले पनि केही गर्नु मिल्छ, हाम्रो क्रिएटिभिटीको लागि पनि ठाउँ छ भनेर चाहिँ मलाई एकदम इन्ट्रेस्ट भएको भएर चाहिँ मैले बाबालाई पनि पर्सनली हेल्प गर्ने हिसाबले चाहिँ म यसमा चाहिँ एकदम परालको आगोको प्रचार प्रसार यताउति काममा एकदम अहिले एकदम राम्रो तरिकाले चाहिँ एकदम ऊ भएको छु। परालको आगो प्रचार प्रसारको लागि चाहिँ एकदम लागिरहेको छु दिनरात भनेर।
तपाईँलाई पनि अरूलाई जस्तो यस्तो घुम्न जाउँ, रमाइलो गरौँ भन्ने रहर लाग्दैन?
रहर त लाग्थ्यो, अब अगाडि अगाडि घुमेको पनि हो, तर अहिले यो फिल्मको कामले अब व्यस्तताले अब दिनरात नभनिकन दुःख गरेको छौँ। अब ठिकै छ, अब परिश्रमको फल मिठो हुन्छ भन्ने कुरामा एकदम विश्वास गर्छु। त्यही भएर अब फिल्म राम्रो चलोस्, दर्शकले मन पराउनु भएको छ, त्यसपछि विचार गरौँ न, घुम्ने भनेको त छँदैछ नि।
त्यही त। अनि प्रायः जसो त अब 23-24 वर्ष भनौँ न, 16-17 बाटादेखि लिएर 25 वर्षसम्म, त्योभन्दा माथि त अलि मान्छे परिवर्तन हुन्छ।
हजुर, हजुर हजुर
25को बिचमा त मान्छे प्रायः भनेको त्यही रमाइलो मोज मस्तीमै त रमाइलो हुन्छ नि होइन अधिकांश मान्छेहरू।
हजुर।
तपाईँ चाहिँ आफ्नो फिल्मलाई लिएर, आफ्नो कामलाई लिएर एकदमै धेरै सिरियस हुनुहुन्छ।
एकदमै डेडिकेटेड भएको छु अहिले चाहिँ म कामप्रति चाहिँ।
यो प्रेरणा, यो श्रेय केलाई दिनुहुन्छ, बाबा या अन्य केही?
बाबा नै हो मेन त। अब पहिला पनि बाबाले, अब बाबा इन्डस्ट्रीमा बाबाले फिल्म बनाएको अलमोस्ट 30 इयर्स भइसकेको छ। अब पहिल्यैदेखि बाबाले इन्डस्ट्रीको लागि कन्ट्रिब्युट गरेको देखेको छु। अब आफ्नो आधा जिन्दगीभन्दा बढी त फिल्म क्षेत्रमै बिताइसकेको छ नि त बाबाले। र त्यो देखेर पनि बच्चैदेखि फिल्मी माहौलमा हुर्कियो। अब घरमा पनि अब बाबाको फिल्म इन्डस्ट्रीको अङ्कलहरू दिदीहरू आइसिन्थ्यो, अनि सबैजनाको कुरा सुन्दाखेरि कता कता मलाई पनि लगाव चाहिँ छ यो इन्डस्ट्रीप्रति। मैले पनि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै थियो। अब पढाइ सकिसकेपछि चाहिँ र ठिक छ भनेर अनि म पनि अब ठिक छ, म बाबालाई अब हेल्प गर्छु भन्ने हिसाबले म पनि अब जोइन गर्न थालेको, त्यही भएर काम चाहिँ।
यो उमेरमा त मान्छेहरू आफै हिरोनी बनौँ होइन, आफै खेलौँ, आफै अब ठुलो पर्दामा देख्यौँ, सिनेमामा देख्यौँ भनेर हिरोनी, अब हिरो हिरोनी जो जो कलाकार बन्न चाहन्छन् उनीहरूले यति धेरै मरिहत्ते, यति धेरै मेहनत गर्छन्, यति धेरै दुःख गर्छन्, यति धेरै मान्छेलाई रिक्वेस्ट गर्छन् मलाई पनि खेलाइदिनु भनेर। तपाईँ चाहिँ अब आफ्नै होम प्रडक्सन घरमै फिल्म बनाउने बुवा हुँदा हुँदै आफू चाहिँ नखेलेर निर्माणमा, फिल्म निर्माणमा, फिल्म प्रचार प्रसारमा लागिरहनु भएको छ किन?
हजुर। अब इन्ट्रेस्टको कुरा पनि हो। अब म चाहिँ अलिकति क्रिएटिभ ब्याकग्राउन्डबाटै आएको भएर मलाई बिजनेसतर्फ अलिकति बढी झुकाव छ कि मलाई इन्ट्रेस्ट पनि त्यतातिर लाग्ने भएर चाहिँ अब मैले अब एक्टिङमा चाहिँ कहिले सोचेको छैन।
पहिल्यैदेखि मलाई इन्ट्रेस्ट पनि थिएन, मलाई चाहिँ बरु ब्याकएन्डमा बसेर काम गर्छु, प्रडक्सन हेर्छु, यताउति काम हेर्छु भन्ने चाहिँ थियो। तर एक्टिङमा चाहिँ मैले अहिले सोच्दै नसोचेको कुरा हो, म एक्टिङ गर्दा पनि गर्दिनँ, मेरो इन्ट्रेस्टको फिल्ड नै होइन त्यो।
भनेपछि तपाईँ फिल्म खेल्नुहुन्न
हजुर। अह, खेल्दिनँ।
किन? तपाईँलाई किन रहर लागेन?
रहर नलाग्ने भन्दा पनि अब एउटा कला त चाहियो नि त एक्टर बन्नलाई नि, यत्तिकै एक्टर बनेर हुँदैन। अब स्क्रिनमा देखिसकेपछि त त्यो क्यारेक्टरलाई जस्टिस दिन त पऱ्यो नि। मलाई एक्टिङमा चाहिँ ममा त्यो ट्यालेन्ट छ जस्तो चाहिँ लाग्दैन, तर ब्याकएन्डमा प्रडक्सनको काममा, म्यानेजमेन्टको काममा चाहिँ म सक्छु भन्ने चाहिँ कन्फिडेन्स चाहिँ छ मलाई, त्यही भएर त्यतैतिर लागेको।
अब अहिलेको फिल्म क्षेत्रमा अब हिरोको छोरा छोरी हिरो हिरोइन नै बन्ने होइन, तपाईँको चाहिँ फेरि ट्याक्कै निर्माताको छोराछोरी निर्मातै बन्ने हो कि के हो यो?
हजुर। त्यसरी बुझ्ने कि अब इन्ट्रेस्टको हिसाबले अब के के गरी भन्ने यो कुरालाई, अब ठिकै छ। निर्माता भन्दा पनि अब फिल्ममा धेरै कुरा छ नि त, ठुलो इन्डस्ट्री हो, क्रिएटिभ कुराहरूको लागि धेरै ठाउँ पनि छ इन्डस्ट्रीमा होइन। अब निर्माता बाहेक अरू केही गर्न पनि सक्छु, सोच्दैछु। अब भर्खर इन्डस्ट्रीमा यो पहिलो फिल्मबाट चाहिँ मैले काम गर्न थालेको, अब मेरो लागि चाहिँ एउटा कम्प्लिट लर्निङ फेज भइरहेछ कि यो मुभीबाट चाहिँ। यहाँबाट सिकेको कुराहरूलाई अब बटुलिरहेको छु, अब पछि गएर के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै थाहा भइहाल्छ नि।
अब यही फिल्मकै कुरा गर्ने हो भने यसमा नायिका हुनुहुन्छ सुहाना थापा, उहाँ चाहिँ अब मम्मी झरना थापाको लिगेसी लिएर आउनु भएको छ होइन, अनि तपाईँ चाहिँ ठ्याक्कै फेरि बुवाको लिगेसी लिएर आउनु भएको छ होइन।
हजुर। हजुर। हजुर।
ठ्याक्कै हेर्दाखेरि बुवा मम्मीले जे गर्नुभएको छ त्यही नै कि ठ्याक्कै, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो त अब यस्तो हुन्छ, आफ्नो बुवा आमाले दुःख गरेको चाहिँ बच्चाहरूले चाहिँ बच्चैदेखि देखेको हुन्छ नि त। अनि ठिक छ, अब मेरो बुवा आमाले जिन्दगीभरि यही क्षेत्रलाई यस्तो दुःख गरेर कन्ट्रिब्युसन गर्नुभएको छ भने मैले किन नगर्ने भनेर भित्रबाट चाहिँ आउँदो रहेछ कि। सायद सुहानाजीलाई नि त्यसरी आयो होला, मलाई पनि बाबाको देखेर मलाई पनि त्यही हिसाबले सोच आएको।
तपाईँ पनि राम्रै हुनुहुन्छ, फिल्म त खेल्न सक्नुहुन्छ नि त। अब झन् आफ्नै घरमा प्रडक्सन हाउस भइसकेपछि त समस्या भएन।
अब हजुर, अब प्रडक्सन हाउस मात्र भएर हुँदैन, अब फिल्म खेल्न त एक्टिङ त राम्रो गर्नु पऱ्यो नि। अब मैले अब नसिकेको छ, अब मलाई खासै इन्ट्रेस्ट पनि छैन कि एक्टिङ फिल्डमा। अब पर्दामा देखिसकेपछि अब त्यो क्यारेक्टरलाई नै जस्टिस नदिने हिसाबले त आएको त राम्रो होइन, अब खेलिसकेपछि त राम्ररी खेल्नु पऱ्यो नि त। त्यही भएर अब मलाई इन्ट्रेस्टै नभएको भएर पनि हो, प्लस त्यो क्षेत्रमा मलाई त्यो कहिले पनि त्यस्तो भएन। बरु म पहिल्यैदेखि चाहिँ पछाडि बसेर म्यानेजमेन्ट हेर्छु, बरु प्रडक्सन हाउस हेर्छु भन्ने हिसाबले पहिल्यैदेखि थियो। त्यो चाहिँ क्यारेक्टर फिल्म बनाउँछु, प्रडक्सन हाउस हेर्छु यताउति भन्ने चाहिँ थियो, तर एक्टिङतिर चाहिँ कहिले झुकावै भएन मेरो।
फिल्म बनाउँछु भन्ने कतिको सकस हुँदो रहेछ?
अब
14-24 वर्षको उमेरमै तपाईँले सम्हालिरहनु भएको छ होइन, के के समस्या झेल्नुभयो, के छ अलिकति सुन्नु?
समस्या त दिनरात खटिनुपर्छ, अब नसुतेकै कति भइसक्यो। अब हामी अब मेन त मुभी चल्न लागेपछि एकदम धेरै तनाव पनि हुने रहेछ। अडियन्सबाट राम्रो रेस्पोन्स आइरहेको थियो पहिला रिलिज अगाडि ट्रेलर गीतहरूको, त्यही पनि कता कता मनमा डर लागेर चाहिँ अब के गर्ने हो, कसो गर्ने हो, के होला भन्नेवाला चाहिँ हुँदो रहेछ। अब कन्टेन्टमा दम भए पनि राम्रो छ भन्ने चाहिँ हामीलाई कन्फिडेन्ट छ, त्यही पनि अब के होला भन्ने त त्यो डर चाहिँ हुँदो रहेछ कि त्यो।
सुहाना थापा, प्रकाश सपु, सौगात मल्लसँग काम गर्दाको अनुभव चाहिँ कस्तो भयो?
अब म खासमा चाहिँ उहाँ सुहानाजीहरूलाई चाहिँ सुटिङपछि भेटेको हो। सुटिङको टाइममा चाहिँ बाबा र भाइ चाहिँ उहाँ हुनुहुन्थ्यो, मैले चाहिँ घरैबाट कामहरू हेरेको थिएँ, किनभने घरमा मम्मी एक्लै हुनुहुन्थ्यो। अब आमालाई एक्लै छोडेर जान चाहिँ मनले मान्दैन एक महिनाको लागि, त्यही भएर चाहिँ म चाहिँ यहाँ उता के के भइरहेछ भनेर हरेक दिन अपडेट लिएर सबै कुरा सोधेर कहाँ कहाँ के के भइरहेछ भनेर मैले चाहिँ घरैबाट काम गरेँ। हो, मैले उहाँहरूलाई भेटेको भनेको चाहिँ अस्ति ट्रेलर रिलिजमा डिरेक्टली भेटेको, सुहानाजीलाई चाहिँ पहिल्यै भेटेको थिएँ, प्रकाशजीलाई पनि भेटेको थिएँ, सौगातजीलाई चाहिँ फर्स्ट टाइम त्यतिखेर नै भेटेको हो मैले।
उहाँसँग काम गर्दा चाहिँ कस्तो भयो यो फिल्ममा? पहिलो तपाईँको त अब पहिलो फिल्म सबै सम्हाल्ने तरिकाले निर्मात्रीको रूपमा।
हजुर। काम गर्दा चाहिँ एकदम राम्रो अनुभव भयो, सबजना एकदम एक्सपिरियन्स हुनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्ने मान्छे, एकदम प्रोफेसनल हुनुहुन्छ, सजिलो भयो, एकदम सहजै थियो बाबालाई पनि। यो पार्ट चाहिँ मलाई भन्दा बढी बाबालाई थाहा हुन्छ, किनभने उहाँहरूसँग काम गरेको चाहिँ डिरेक्ट चाहिँ बाबा हो। अनि मैले चाहिँ यतापट्टि म्यानेजमेन्ट साइड अलिक बढी हेरेँ, त्यही भएर त्यो साइड चाहिँ बाबालाई बढी थाहा हुन्छ।
कतिको सकस भयो मान्छेहरूले नपत्याउने त्यस्तो के किस्साहरू छन् कि होइन, कलिलो उमेरमै हो र भन्ने टाइपको हुन्छ नि अलिकति तपाईँ।
कस्तो नपत्याउने भन्नाले? त्यो त एकदमै हो र कसरी भन्छन् मान्छेहरू। अब कतिले ओए हो र भनेर मलाई साथीहरू पनि एकदम भइरहेछन्। अब इन्डस्ट्रीकै कति मान्छेले ओहो छोटा प्रड्युसर आउनुभयो भनेर जिस्काउनु पनि हुन्छ मलाई। अब रमाइलो पनि लाग्छ, मान्छेहरू सक पनि भइरहनु भएको छ, तर काँधमा जिम्मेवारी बोकेर त हिँडेको छु नि त। त्यही भएर अब जसरी पनि यो हामीले इफेक्टिभ वेमा गर्नुपर्छ भनेर सबै कुरा हेरेको छ। अब ठिकै छ भन्ने हिसाबले गइरहेछौँ।
तपाईँलाई काम गर्दा चाहिँ त्यस्तो केही अप्ठ्यारो तपाईँले भोग्नु परेको अहिलेको फिल्म हलमा रिलिज गर्दै गर्दा?
अप्ठ्यारो भन्दा पनि अब पहिला यसरी पर्सनली काम मैले कहिले पनि गरेको थिइनँ। पहिला बाबाले काम हेर्सिन्थ्यो, बाबाले स्ट्रेस लिएको हेरेर ओहो बाबालाई तनाव भएछ भन्थ्यो। अहिले त्यही तनाव आफैलाई परिरहेछ। बाबाले पनि लिसिन्छ, मैले पनि लिसिन्छु। अब हामी सबैजना घरमा तनावमा बसिरहेछौँ। अनि घरि के मिल्दैन घरि के मिल्दैन, अब एउटा वेमा प्लान गरे हुन्छ, त्यो हुँदै हुँदैन क्या। त्यो प्रब्लम चाहिँ हुने रहेछ जति नै प्लान भए पनि। त्यो फिल्डमा उत्रिँदाखेरि चाहिँ काहीँ न काहीँबाट प्रब्लम चाहिँ आउँदो रहेछ। तर ठिकै छ, अब यस्तै हो, अब सोचेको जस्तो सबै कुरा त हुँदैन नि त। तर मिलाएर सब हाम्रो टिम मेम्बरले कोअर्डिनेट राम्रो गर्नुहुन्छ, उहाँहरूले सबै कुरा मिलाएर चाहिँ एकदम राम्रो वेमा प्रोफेसनली ह्यान्डल चाहिँ गरिरहनु भएको छ, प्रब्लम आए पनि।
कस्तो अब आज दोस्रो दिनमा छौँ हामी होइन, आज पनि एकदम राम्रो प्रतिक्रिया आइरहेछ, के छ तपाईँलाई कतिको आशा छ?
हजुर। आशा त अब मेकिङ वाइज चाहिँ हामीले एकदम हाम्रो टिम मेम्बरले नै एकदम मेहनत गरेर रगत पसिना एक गरेर चाहिँ फिल्मलाई राम्रो बनाउने एकदम प्रयास गर्नुभएको छ। अब आशा छ राम्रो गर्छ फिल्मले। हिजो अडियन्सको रिभ्यूहरू हेरेँ, हल हल भिजिटमा गएको थिएँ सबैजनासँग, कस्तो कुरा गर्नु हुँदो रहेछ भने कुरा गरेँ। अहिलेसम्म एकदम राम्रो फिडब्याक आइरहेछ। अब आशा छ अब राम्ररी चलिरहन्छ फिल्म भनेर यसै गरी।
अहिले मान्छेहरू भन्छन् कि फिल्म बनाउनुभन्दा हलमा चलाउनु चाहिँ एकदमै धेरै सकस हुन्छ, एकदमै धेरै गाह्रो छ भन्छन्, तपाईँलाई के फिल लाग्यो, के लाग्यो?
हजुर, हलमा चलाउन गाह्रो त एकदमै गाह्रो। अब हामी पनि अब बुकिङ खुल्ला भएपछि पनि हेरिरहेको थियौँ बुकिङ भयो कि भएन भनेर, मन अलिअलि आत्तिँदो रहेछ। अनि त्यहाँमाथि कति ठुल्ठुलो फिल्महरू पनि भिडेर हुन्छन्, कति ठाउँमा सोज कम पनि हुन्छ, के होला कसो होला भनेर डर चाहिँ हुँदो रहेछ। हलमा चलाउनु फिल्म त गाह्रो काम, एकदमै गाह्रो काम हो। फिल्म मेकिङ त्यो अगाडि स्क्रिनमा जे देखिन्छ त्यो सादा तरिकाले फ्लोमा गएको हुन्छ, तर पछाडि कति मेहनत लागेको छ भन्ने कुरा चाहिँ टिमलाई बाहेक अरूलाई चाहिँ त्यो थाहा नै हुँदैन कि कति मेहनत लागेको हुन्छ भनेर चाहिँ।
तपाईँले अब बिजनेस पढाए मान्छे होइन, अब व्यापार बिजनेस चाहिँ तपाईँले फिल्म क्षेत्रमै देख्नुभयो कि अन्त पनि के छ तयारी?
हजुर, अब सकभर फिल्म क्षेत्रलाई कन्ट्रिब्युसन गरौँ भन्ने कुरा हो। अब इन्डस्ट्री, अब बाबा नै अब पहिलादेखि आबद्ध भएको इन्डस्ट्री होइन, राम्रो इन्डस्ट्री हो नि त हाम्रो नेपाली इन्डस्ट्री, पहिलाभन्दा धेरै राम्रो भइरहेछ। अझ पनि यो अझ राम्रो हुने ठाउँहरू धेरै छ क्या इन्डस्ट्रीमा। अब त्यसैको लागि अब आफूले पढेको नलेजहरू चाहिँ इन्डस्ट्रीतिर लगायो भने अझ राम्रो हुन्छ भन्ने आशा चाहिँ छ मलाई। त्यही भएर चाहिँ अरू अरू क्षेत्रभन्दा पनि सायद फिल्म इन्डस्ट्रीतिरै केही न केही अझै पनि अरू पनि सोचिरहेको छु, विचार गरिरहेको छु, अब हेरौँ।
तपाईँ अब चाहिँ के छ त प्लान, अर्को फिल्म बनाउने छ कि यस पछाडि अब परालको आगो सकिएपछि तपाईँको योजना तयारी के छ त जीवनका?
अहिलेसम्म चाहिँ त्यस्तो केही छैन। म चाहिँ यो फिल्ममा मैले अघि पनि भनेँ, म एज अ कम्प्लिट बिगिनर आएको हो होइन, सिक्दैछु हरेक दिन कहाँबाट के के हुन्छ भन्ने कुरा। अनि मेरो चाहिँ यो लर्निङ प्रोसेस चाहिँ एकदम कन्टिन्युस गइरहेछ कि। अब त्यसपछि चाहिँ अब एनालाइज गरिरहेको छु सबैतिर, अब इन्फर्मेसनहरू अब्जर्भ गरेर कता के हुनसक्छ अब यसो एनालाइज गरेर विचार गर्दैछु। अब यो क्वेसनको एन्सर चाहिँ हजुरले मलाई ठ्याक्क 6 महिनापछि भेटेर सोध्यो भने चाहिँ म ठ्याक्क भनिदिन सक्छु अब।
त्यो पनि हुन्छ नि सपना मान्छेहरूको त, म यस्तो गर्छु भन्ने कुरा बाल्यकालदेखि एउटा सपना हुन्छ नि, तपाईँको त्यो सपना चाहिँ के छ सुन्नु?
हजुर। बाल्यकालदेखि त एउटा राम्रो बिजनेस सेटअप गरेर चलाउँ भन्ने छ। अब त्यही त हो, अब इन्डस्ट्रीमै गऱ्यो भने झन् बेटर भन्ने हिसाबले अब सोचिरहेछौँ के गर्ने भनेर प्लानिङ भइरहेछ। अब त्यो सबै कुरा फाइनल भएपछि त अभियसली भनि नै हाल्छौँ नि हामी।
भनेपछि तपाईँको आफ्नो अर्को प्रोजेक्ट आफूले सबै ह्यान्डल गरेर एउटा फिल्म बनाऊ भन्ने
फिल्ममै त भन्दिनँ, इन्डस्ट्रीमा अब अरू अरू कुरा पनि धेरै कुरा छ नि त।
जस्तै तपाईँले देख्नु भएको?
अब मेबी प्रडक्सन हाउसबाट अरू केही एक्सप्यान्ड गरेर केही गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ लागिरहेछौँ। अब यो फिल्मको यो परालको आगोको एकदम बिजी छौँ अहिले हामी यसमा चाहिँ। अब यसको कामहरू सकेपछि उतापट्टि कामहरू हामी स्टार्ट गर्छौँ। अनि
तपाईँको बाल्यकाल कसरी बित्यो त सुनाउन, कता पढ्नुभयो, के बिजनेस पढ्ने त भनिहाल्नुभयो।
हजुर, बाल्यकाल कसरी बित्यो? बाल्यकाल त रमाइलो गरी बित्यो बच्चादेखि नै। अब सबैको माया गर्ने, अब नातिनी भन्ने सबैले, छोरी भन्ने, बाबा मम्मी सबैले माया गरेर एकदम राम्रो हिसाबले, सहज हिसाबले अब छुकछिके पनि भइहाल्यो, गाली खाइन्थ्यो। त्यही त हो, बच्चा साधारण जीवन जस्तो अरूको हुन्छ सबै त्यस्तै खालको भयो हाम्रो।
तपाईँले कता पढ्नुभयो? +2, ब्याचलर?
+2 चाहिँ युनाइटेड कलेजमा पढेको थिएँ, ब्याचलर चाहिँ केसिएम कलेजमा पढेको, यो ग्वार्कोको।
कस्तो भयो ती समयहरू अलिकति सुनाउन, त्यो पुस्ता त्यो बेलाको पढ्दा school life, college life.
School life, college life त एकदमै रमाइलो, अब साथीभाइसँग गएर पढिन्थ्यो पनि, रमाइलो पनि हुन्थ्यो। अनि क्लासमा पनि धेरै कुरा सिकिन्थ्यो नि त, त्यो भनेर कलेज भनेर त अब सिक्ने ठाउँ हो नि त। राम्रो तरिकाले इन्फर्मेसन ग्यादर पनि गरिन्थ्यो, रमाइलो पनि गरिन्थ्यो, सबै कुरा थियो। कलेज लाइफ मिसै हुन्छ, धेरै मिस हुन्छ अहिले। साथीहरू अब सबैजना आफ्नो काममा लागिसकेका छन्। अब त्यो कुरा चाहिँ अब सबैजना हामी सँगै बसेर घुमेको यताउतिको कुराहरू चाहिँ धेरै नै मिस हुन्छ त्यो।
बुबाको बिजनेस सम्हाल्न सक्छु जस्तो लाग्छ?
अब हेरौँ, अब बाबाले 30 वर्षबाट बटुलेको अनुभव, अनि बाबाले 30 वर्षबाट बटुलेको अनुभव छ बाबासँग। अब यत्रो उतार चढाव सबै भोगिसकेको छ। अब बाबा जतिको अब्बल हुनु त धेरै नै टाइम लाग्ला, त्यही पनि अब त्यो कुराको अब ग्यारेन्टी चाहिँ अहिले नै गर्न सक्दिनँ, किनभने फर्स्ट फिल्म हो मैले काम गरेको। तर 100% आफ्नो काम सक्छु भन्दा पनि 100% दिएर चाहिँ म कोसिस चाहिँ गर्नेछु 100%।
सक्छु जस्तो अलिकति फिल त आयो। बुवालाई चाहिँ कसरी बुझ्नुभयो अहिलेसम्म बुवा भन्ने शब्दलाई?
बुवा भन्ने शब्द चाहिँ अब कसरी भन्ने, अब धेरै कुरा छ, जे होस् आफ्नो लागि नगरी नगरी पनि बच्चाहरूको लागि धेरै, बच्चाहरूको लागि धेरै नै सेक्रिफाइस गर्ने होइन। अब आमाको सेक्रिफाइस देखिन्छ, तर बुवाको चाहिँ एकदम लुकेको हुन्छ कि। मैले चाहिँ बाबाको लुकेको सेक्रिफाइस पनि पहिल्यैदेखि याद गरिरहेको थिएँ, देखिरहेको थिएँ। त्यही भएर पनि बाबालाई पर्सनली एकदम हेल्पै गर्छु भन्ने हिसाबले भित्रबाट फिलिङ चाहिँ पहिल्यैबाट आएको थियो मलाई पनि।
बुवासँग बिताएका ती पलहरू जुन चाहिँ बिर्सिन सकिन्न।
बाबासँग त अब हरेक पल बाबा या गर्ने यो गर्ने भने बाबा भन्यो, झगडा गऱ्यो घरमा, पकायो, चाहिएको सामान माग्नलाई, अब त्यही त हो। अब छोराछोरी भएपछि त बाबा बुवा आमालाई नपकाए त कसलाई पकाउनु र होइन र। अब हाम्रो त त्यस्तै हो, एकदम सिम्पल, बाबा बाबा भन्यो, पकायो, बस्यो।
मेरो बुवालाई यस्तो गर्छु भन्ने तपाईँको चाहना हुन्छ नि, मेरो बुवाको लागि यस्तो गर्छु भन्ने?
बाबाको लागि अब बाबाको काममा चाहिँ सकभर मेरो साइडबाट बाबालाई त्यो कामको वजन चाहिँ आधी हुने हिसाबले हेल्प गर्न सकौँ भन्ने चाहिँ छ। अब हेरौँ कतिको सफल हुन्छु भन्ने कुरा।
शुभेच्छा, मेरो बुवालाई यस्तो होस्।
बाबालाई राम्रो होस्, भगवान्ले कल्याण गरून्।
मम्मी
मम्मीको पनि सेम राम्रो होस् भन्छु म त। केही मम्मी बुवा दुवैलाई रोग नलागोस्, स्वास्थ्य चाहिँ राम्रो होस्, त्यति भए भइहाल्यो।
सधैँभरि हाँसेको देख्न पाऊँ होइन?
सही, हाँसेको देख्न पाऊँ।
भाइलाई?
भाइ त मेरो बेस्ट फ्रेन्ड। भाइलाई नि, भाइ त अब सानो छ मभन्दा, धेरै माया लाग्छ भाइको चाहिँ। अब माया लागे पनि त्यो दिदीभाइको सम्बन्ध चाहिँ त्यो देखाउने खालको धेरै हुँदैन रहेछ कि। ऊ पनि धेरै देखाउँदैन, म पनि धेरै देखाउँदैन, तर हामी धेरै मिल्छौँ। अब त्यो पनि अब राम्रो लाइनमा लागोस्, अब रोगसोग केही नलागोस्, त्यही त हो भाइको लागि त।
मेरो भाइ यस्तो होस् भन्ने।
मेरो भाइ असल मान्छे बनोस्,
अनि
राम्रो मान्छे बनोस्, त्यति भए त भइगयो नि।
यो जीवन के रहेछ, 24 वर्षमै अब निर्मात्री बन्नु भएको छ, फिल्ममा दिन रात दौडिरहनु भएको छ होइन? तपाईँले कसरी बुझ्नु भएको छ अहिलेसम्म 24 वर्षको उमेरसम्म आफूलाई?
जीवन भनेको चाहिँ एउटा कन्टिन्युस लर्निङ प्रोसेस नै रहेछ कि। आफूले सोचेको जस्तो कुरा केही नहुने रहेछ। अब त्यही हिसाबले नभएको कुरालाई चाहिँ कसरी एडाप्ट गर्ने, कसरी चेन्ज गर्ने, कसरी राम्रो बनाउनु भन्ने कुरातिर पनि सोच्नुपर्ने रहेछ। त्यही हो, अब यही क्रममा आफूले सोचेको कुरा नपुग्दाखेरि चाहिँ नयाँ नयाँ कुरा सिकिन्छ, अब त्यसैमा ढलिन्छ। अब त्यही हो कि लाइफ भनेको चाहिँ।
तपाईँले जीवनमा पैसालाई कसरी लिनु भएको छ?
पैसा चाहिँ एउटा इम्पोर्टेन्ट रिसोर्स नै हो, तर चाहिन्छ, महत्त्वपूर्ण हो पैसा, तर धेरै चाहिँ चाहिँदैन। ठिक्क आफूलाई सर्भाइभ गर्ने बेसिक नेसेसिटीको लागि पुग्ने खालको भयो त ठिक्क भइहाल्यो नि।
अब तपाईँ पनि निर्माता हुनुहुन्छ, पैसामै खेल्ने हो, बिजनेस भनेकै पैसा नै हो होइन, त्यसमै हुन्छ।
हजुर हजुर, अँ अँ
अहिले मान्छेहरू एकदमै धेरै पैसाको पछि भागिरहेको हुन्छन् कि पैसा कसरी कमाउने, कसरी चाहिँ धेरै पैसा कमाउने भनेर।
अँ
तपाईँको चाहिँ के छ? अब तपाईँ पनि बिजनेसम्यानै भन्ने भनिरहनु भएको छ होइन, अहिले पनि त्यही नै गरिरहनु भएको छ, के छ?
हजुर हजुर। बिजनेस त गर्ने प्लानै छ, तर पैसाभन्दा अगाडि पनि एउटा रेस्पेक्ट चाहिँ पाइयोस्, कमाइयोस् भन्ने चाहिँ मेरो मेन फोकस हो। अब त्यो कमाएपछि त पैसा त पछाडि भागि नै हाल्छ नि। अब सुरुमै पैसा पछाडि चाहिँ भाग्दिनँ म कहिले पनि, त्यो मेरो मोटिभै छैन। पहिला चाहिँ राम्रो काम गर्छु, इज्जत कमाउँछु, त्यसपछि पैसा त आफै फलो गरिहाल्छ नि।
जीवनमा कि पैसा र सम्बन्ध हुन्छ नि, जुन साथीभाइको सम्बन्ध, इष्टमित्र हुन्छ नि, पैसाले चाहिँ सम्बन्धहरू बिग्रिरहेको हुन्छ कि कति धेरै होइन, तपाईँले चाहिँ यसलाई कसरी सम्हाल्नुहुन्छ?
अँ हजुर हजुर। अब यस्तो कुरामा चाहिँ म परेको छैन, सायद सानै भएर पनि होला होइन।
हजुर।
मलाई चाहिँ खासै यो कुरामा थाहा भएन। अब मेरो त त्यस्तो हुँदैन, अब ठुलो मान्छेहरू सबैले दिसिन्छ मलाई, मैले दिनुपर्ने कोही पनि छैन। अब रिलेटै हुँदैन कि यो कुरा। अब साथीभाइमा पनि घुम्यो भने, अब कहीँ गयो भने सबैजना बराबर तिर्छौँ, त्यस्तो तिर्नु पर्ने यताउति केही हुँदैन। मलाई चाहिँ त्यही भएर यो कुरा खासै रिलेटेबल लाग्दैन।
पैसाको कारण भनेपछि झगडा भएको छैन अहिलेसम्म?
छैन छैन, अहिलेसम्म त छैन।
पैसा चाहिँ कतिको माग्नुहुन्छ घरमा बुवालाई, मम्मीलाई, कसलाई कसरी?
माग्छु चाहिएको जति बाबालाई, बाबा यो गर्न चाहियो, त्यो गर्न चाहियो, यति चाहियो भनेर ठ्याक भन्ने गरेको छ। अब बाबाले नि एकैचोटि दिने चाहिँ गर्छिन्न, पैसा माग्दाखेरि किन चाहियो भनिन्छ, यो गर्नलाई यो चाहियो भनेपछि जति मागेको छ त्यति चाहिँ दिसिन्छ। त्यो नचाहिने कामको लागि हामी माग्दा पनि माग्दैनौँ, बाबा दिँदा पनि दिसिन्न। हाम्रो चाहिँ त्यस्तो छ घरमा।
तपाईँलाई जीवनमा यो गर्न पाए हुन्थ्यो भनेर चाहिँ के छ त्यो? यो चाहिँ गर्न पाए हुन्थ्यो जीवनमा, यस्तो चाहिँ चिज गर्न पाए हुन्थ्यो भने त्यस्तो के छ?
जीवनमा गर्नुपर्ने धेरै कुराहरू छ। अब कसरी भन्ने, अब मान्छेहरूले जे भए नि काम गरेको मन पराउन् होइन, आफ्नो एउटा आफू पनि एउटा इस्टाब्लिस हुन्, आफ्नो नाम होस्, छाप होस् भन्ने चाहिँ छ। त्यो चाहिँ गर्नु पाए चाहिँ।
म यस्तो मान्छे बन्न पाएँ भन्ने हुन्थ्यो।
अब कस्तो मान्छे भन्दा चाहिँ अब असल, इमान्दार, सबैले राम्रो भनुन्, अब त्यति भए त भइ त हाल्यो नि।
तपाईँलाई मेरो जीवनसाथी यस्तो होस् भन्ने चाहना,
त्यो त अहिले सोच्ने उमेर भएकै छैन, अब सोच्ने उमेर भएपछि सोचौँला नि।
त्यही पनि अब 24 वर्ष भनेपछि त एउटा उमेर त भइसक्यो।
अनि सोचेको छैन, नसोचेको कुरा अहिले फोकस भनेको काम, आफू इस्टाब्लिस हुनु पऱ्यो पहिला। आफू इस्टाब्लिस भएर आफ्नो खुट्टामा उभिसकेपछि बल्ल यो कुरा सोच्ने हो। त्यही भएर सोचेको चाहिँ छैन मैले अहिलेसम्म।
तपाईँले मान्छेहरूको साथी साथीमा झगडा हुन्छ नि, किन हुन्छ जस्तो लाग्छ?
अब होला मान्छे अनुसार होला, अब खासै त्यस्तो चाहिँ थाहा छैन। मेरो चाहिँ पर्दैन साथीहरूसँग, साथीभाइसँग। हामी सबैजना एकदम ओपनली कुरा गर्छौँ, जे हो मुखमा अगाडि कुरा गर्ने भएर झगडा चाहिँ पर्दैन। अरूहरूको पर्छ, कतिको पैसाको निउमा झगडा परेको देखाएको छु, कतिको इन्टरनल कुराहरू भइरहेको हुन्छ, तर मेरो चाहिँ छैन। म चाहिँ लक्की छु त्यो कुरामा चाहिँ।
तपाईँको स्वभाव कस्तो छ? झगडालु, अब मिल्ने साथीहरूसँग कतिको घोलमिल हुन्छ, कति कसै चाँडै हुने हुन्छ, कसै ढिलो हुने हुन्छ, तपाईँको चाहिँ कस्तो छ?
म चाहिँ अब त्यस्तो सबैसँग छिटो घुलमिल चाहिँ हुँदिनँ, मान्छे हेरी हेरी। अब कोही एकदम फ्रेङ्क छन् भने म पनि त्यही हिसाबले ढलिदिन्छु। अब घुलमिल त अब ठिक हुन्छ, त्यस्तो चुपो धेरै चुपो लाएर बस्ने खालको पनि छैन म, ठिक्क खालको, अब एम्बिभर्ट भनौँ न अब।
तपाईँको फिल्म परालको आगो एकदमै धेरै अहिले चर्चामा छ, अगाडि पनि अलिकति कुरा गरिहाल्यौँ होइन।
हजुर।
फिल्म दर्शकले चाहिँ किन हेर्न जाने हलसम्म, के छ परालको आगोमा?
परालको आगोमा चाहिँ एउटा लोग्ने स्वास्नीमा हुने खालको एउटा वास्तविक कुराहरू चाहिँ हामीले पुरै दर्शकलाई चाहिँ देखाएका छौँ होइन फिल्मको थ्रु। अब त्यो भनेको चाहिँ हरेक घरमा हुने कुरा हो। बुढाबुढी त हरेक घरमा हुन्छन्, झगडा सबैकोमा हुन्छ, माया सबैकोमा हुन्छ। त्यो भनेको त हरेक एकजना, हरेक कपाल, हरेक दाम्पति, सरी के भन्छ त्यसलाई, हरेक दाम्पत्यले रिलेट गर्ने कुरा भयो नि त।
दाम्पत्य,
त्यो भयो भने चाहिँ कता न कता कपालहरूले हेर्नुभयो भने चाहिँ उहाँहरूलाई नि कता कता फिल्मले चाहिँ छुन्छ।
त्यही भएर हेर्न जाने।
हजुर, एकदम रिलेटेबल कुरा हो। अब बुढाबुढीको झगडा भनेर त हरेक घरमा हुन्छ। अब जुन कुरा आफ्नै जीवनमा मेल खाएको हुन्छ त्यो कुरा फेरि स्क्रिनमा हेर्दा झन् राम्रो देखिन्छ, अझ राम्रो वेमा प्रेजेन्टेसन गरेको हुन्छ। त्यही भएर कपालहरूले चाहिँ हेर्नुपर्ने फिल्म हो जे होस् यो।
त्यही त तपाईँले भनिहाल्नुभयो, हाम्रो हरेक समाजमा देशभरि नै होइन, तर लोग्ने स्वास्नीको चाहिँ झगडा भइरहेको हुन्छ कि प्रायः सबैको होइन।
हुन्छ हजुर।
के कुराले चाहिँ यसलाई अलिकति बढी असर गरिरहेको छ? किन चाहिँ झगडा लोग्ने स्वास्नीको श्रीमान श्रीमती बिच अलिक बढी भइरहन्छ तपाईँलाई लागेको?
मलाई अब धेरै कुरा चाहिँ अब थाहा भएन, मेबी सायद उहाँहरूको बिच प्रपर कम्युनिकेसन नभएर हो कि, चित्त दुखाइ भएको बेलामा अगाडि नै नभनेर हो कि के हो, कुराहरू गुम्साएर हो कि, मान्छे अनुसार फरक फरक ओपिनियन आउँछ। अब मान्छे हेरी हेरी हुन्छ यस्तो कुराहरू चाहिँ।
तपाईँलाई यो श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कस्तो सम्बन्ध हो जस्तो लाग्छ?
श्रीमान श्रीमतीको सम्बन्ध एकदम रमाइलो सम्बन्ध हो जस्तो लाग्छ। अब घरमा पनि देख्छु नि त, हाम्रै घरमा बाबा मम्मी अलिअलि अलिअलि रिसाइसिन्छ, फेरि एकैछिनपछि बाबा बुढी भन्दै आइसिन्छ होइन, एकैछिनमा रिसाउने, एकैछिनमा फकाइने, रमाइलो हुन्छ। अब हेर्दाखेरि रमाइलो हुन्छ।
त थप धेरै त आफूले भएपछि थाहा हुन्छ होइन।
अलि बेला भएको छैन भोग्ने चाहिँ।
त्यही पनि हुन्छ नि, अब हाम्रो समाजमा त अझ बढी कति अहिले त डिभोर्स पनि भइरहेको छ होइन, यो झगडाले चाहिँ अझ ठुलो रूप लिएर परालको आगो नभएर होइन, निबिन हालेर समाधान निबिन हालेर, अनि समाज हाम्रो समाजमा चाहिँ यस्तो किन घटनाहरू घटिरहेछ तपाईँले बुझेअनुसार?
हजुर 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 हजुर। त्यो चाहिँ अब मान्छे अनुसार फरक फरक यो प्रतिक्रिया आउँछ यसमा चाहिँ। अब कसैको चाहिँ सुरुमा हतार हतारमा बिहे गर्नुहुन्छ, पछि कुरा मिल्दैन, कसैको इन्टरनल कुरा हुन्छ, कसैको फ्युचर प्लान मिल्दैन, कसैको के हुन्छ। अब मान्छे अनुसार फरक फरक, अब हजुरले नै यो कुरा सोध्नुभयो भने मान्छे अनुसार फरक फरक एन्सर आउँछ कि, अब कसलाई सोध्नुहुन्छ त्यसमा भर पर्छ यो कुरा चाहिँ।
तपाईँको के छ चाहना?
ए यो कुराको त चाहना यस्तो अहिले के पनि छैन, अहिले सिर्फ परालको आगो।
तपाईँ भोलि पर्सि तपाईँको पनि अब बिहे होला होइन, झगडा होला होइन, त्यसलाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुहुन्छ, कसरी समाधान गर्नुहुन्छ?
अब त्यो बिहे भएपछि नि हेरौँ न त्यो कुरा चाहिँ, अब नभएको कुरा किन टाउको दुखाइ गर्नु अहिले नै।
त्यो पनि अब मेरो चाहिँ यो क्षमता छ, त्यसलाई यसरी लिन्छु भन्नु त।
होइन, त्यो मान्छे हेरेर पनि हुन्छ, मान्छे कस्तो पर्नुहुन्छ के हुन्छ भन्ने कुरा, त्यो कम्प्लिटली त्यो कुरामा डिपेन्ड हुन्छ।
हाम्रो समाजमा चाहिँ अब यो जुन भइरहेछ होइन झगडा, एकदमै त्यही कुरालाई परालको आगोले उठाएर गुरुप्रसाद मैनालीको कथालाई लिएको छ होइन।
हजुर।
तपाईँहरूले यो गुरुप्रसाद मैनालीको यो विषय नै चाहिँ किन छान्नुभयो?
यो विषय चाहिँ यो हरेक घरमा लोग्ने स्वास्नीको बिचमा हुने कुरा हो नि त, वास्तविक कुरा हो नि त। वास्तविक कुराहरू चाहिँ हामीले फिल्मको मार्फत अडियन्सलाई देखायो भने उहाँहरूले मन पराइदिनुहुन्छ, त्यही हिसाबले चाहिँ हामीले प्लान गरेको। त्यहाँमाथि उहाँको अमर कृति, त्यो अमर कृतिलाई चाहिँ कसरी चाहिँ हामीले जस्टिस दिने हिसाबले अनि हामी त्यही भएर मेकिङतिर लागेको हो कि।
तपाईँले फिल्म बनाउँदाखेरि देख्नुभएको चुनौती चाहिँ के के देख्नुभयो तपाईँले? एउटा फिल्म बनाएर त्यसलाई हलमा लगाउँदाखेरि चाहिँ होइन तपाईँले देख्नुभएको?
धेरै चुनौती छ। अब फिल्म त फर्स्ट त दर्शकको लागि बनाएको हो, अब दर्शकसम्म पुऱ्याउन नै एउटा चुनौती हुन्छ। अब पुग नपुग, कसरी पुग्छ पुग्दैन भन्ने कुरामा पनि प्रब्लम हुन्छ, धेरै कुरा हुन्छ। कुनै अब एस्टिमेट गरेको टाइम अनुसार काम भइदिँदैन, त्यो इन्टरनल कुराहरू पनि धेरै आइरहेको हुन्छ, चुनौती त धेरै हुन्छ यसमा। अनि
अब हामी अन्तिम अन्तिममा छौँ होइन, फिल्मलाई लिएर दर्शकलाई लिएर के भन्न चाहनुहुन्छ?
म त अहिलेसम्म जति पनि माया र साथ दिनुभएको छ त्यसको लागि एकदम आभारी छु। यसै गरी परालको आगोलाई मन पराइदिनु भएको छ, अब नहेरेको मान्छेहरूले नि एकचोटि गएर चाहिँ हेरिदिनु होला, हामीलाई धेरै राम्रो हुन्छ भन्ने हो मेरो चाहिँ।
परालको आगोको बारेमा अलिकति थप केही भन्नु दर्शकहरूलाई।
समग्रमा अब खासमा यो कुरा चाहिँ अब अडियन्सले भन्नुपर्ने हो होइन, अडियन्सहरूसँग सोध्नु पनि उहाँहरूले हेर्नुहुन्छ। अब हिजो पनि हामी हल भिजिटमा गएको बेलामा मैले अडियन्सकै रियाक्सन हेरेर चाहिँ ओहो ठिक छ है भन्ने हिसाबले मलाई ढुक्क भएको हो कि। म खास हिजो बिहानदेखि बेलुकासम्म हल घुमेकै त्यही भएर हो, अडियन्सको बिचमा बसेर कसरी रियाक्ट गर्नुहुन्छ के भन्नुहुन्छ भन्ने हिसाबले हो। अब फिल्म त अब मेकिङ वाइज हाम्रो टिमले एकदमै एफोर्ट लगाएर दर्शकलाई चाहिँ राम्रो सिनेमा दिन कोसिस गर्नुभएको छ। अब दर्शकले पनि माया गरिदिनु हो भने चाहिँ हामीलाई जे भए पनि हामीले गरेको मेहनत चाहिँ रङ आउँछ भन्ने चाहिँ छ मलाई।
कलाकारहरूको अभिनय,
सबैको एकदमै राम्रो छ।
फिल्मभित्र विषयवस्तु।
विषयवस्तु त त्यही हो, बुढाबुढीको सानो झगडा कसरी ठुलो हुन्छ भन्ने कुरा नै हो, धेरै चाहिँ छैन। अब धेरै कुरा खोलाउन पनि मिल्दैन अहिले, अलिअलि कुरा छ भित्र, अब त्यो चाहिँ फिल्म हलमा परालको आगो हेरेपछि नै थाहा हुन्छ।
तपाईँलाई भन्न मन केही छ अन्तिममा?
अन्तिममा त केही छैन, परालको आगो अब प्रदर्शनमा आइसकेको छ, माया गरिदिनु होला, साथ दिनु होला, त्यही भन्न चाहन्छु।
हस्, टुङ्ग्यौँ। हस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।